एउटा संस्थागत विद्यालयले सामुदायिक विद्यालयको जमिन खाली नगरेको विषयलाई लिएर आज बिहान दमक नगरपालिका कार्यालयमा तालाबन्दी गरिएको छ। दमक 9 स्थित सरस्वती माध्यमिक विद्यालयको वडा नम्बर 8 को किराँत चोक दक्षिणमा रहेको जग्गाबाट गड मदर एकाडेमी टेक्नोलोजी विद्यालयलाई नगरपालिका कार्यालयले हटाउन नसकेको भन्दै तालाबन्दी गरिएको हो। सरस्वती मावि विद्यालय व्यवस्थापन समिति अध्यक्ष रेवत राज पुरी गगनको अगुवाईमा विद्यालयले नगरपालिका कार्यालय भवनको 3 ठाउँको द्वारमा तालाबन्दी गरेपछि सेवाग्राहीको काम पूर्ण रूपमा असरग्रस्त बनेको छ। व्यवस्थापन समितिका अध्यक्ष पुरीले नगरपालिका कार्यालयमा 7 दिनको समय दिएको भए पनि 20 दिन बितिसक्दा पनि जग्गा खाली गराउन नगरपालिका सक्षम नभएको भन्दै तालाबन्दी गर्नु परेको कारण उल्लेख गर्नुभयो। विद्यालयको सम्पूर्ण जमिन नगरपालिका मातहत रहेकाले नगरपालिकामा आएर ज्ञापन पत्र बुझाउँदै तालाबन्दीमा समेत पुग्न बाध्य भएको जनाउनुभयो।
हामीले धेरै अगाडिदेखि हाम्रो विद्यालयको जमिनमा रहेको गढ मदर बोर्डिङ लगायत अन्य पनि संरचनाहरू खाली गरियोस् भनेर दमक नगरपालिकासँग लिखित र मौखिक पटक पटक हामीले विगत वर्षदेखि नै माग गर्दै आयौँ र अस्ति 1-3 गतेका दिन हामीले नगरपालिकामा लिखित रूपमा ज्ञापन पत्र पनि दियौँ कि हाम्रो यो संरचनाहरू खाली गरियोस् भन्यौँ र नगरपालिकाको मेयर साहबले एउटा औपचारिक प्रतिबद्धता पत्र पनि उहाँले सार्वजनिक विज्ञप्ति मार्फत व्यक्त गर्नुभयो र हामीलाई के विश्वास थियो भने अब ती संरचनाहरू खाली हुन्छन् र जग्गा अद्यावधि हालसाबीको प्रोसेसबाट अगाडि बढ्छ भन्ने विश्वास थियो। तर नगरपालिकाले हामीलाई भने मुताबिक हालसम्म पनि कुनै काम कारबाहीहरू नगरेको हुँदा र उसले जुन प्रकारको भूमिका र सक्रियता निर्वाह गर्नुपर्ने त्यो नगरेको कारणले गर्दाखेरि हामीले पहिले नै भनेका थियौँ कि हामी तालाबन्दीको कार्यक्रम गर्छौँ भनेर आज हामीले यो तालाबन्दी गरेका छौँ।
उता दमक नगर प्रमुख रामकुमार थापाले नगरपालिकाले दिएको निर्देशन गड मदरले नमानेको अवस्थामा भएको तालाबन्दीले अब ठोस निकास निकाल्ने जवाफ दिनुभएको छ। सरस्वती माविले आफ्नो जमिनमा 5 वर्षका लागि मात्र सञ्चालन गर्न दिएको भए पनि गड मदरले 13 वर्ष बितिसक्दा पनि जग्गा खाली गरेन। जग्गा खाली गराउन विद्यालय व्यवस्थापन समितिले ज्ञापन पत्र दिएपछि सोही दिन वैशाख 3 गते नगरपालिका कार्यालयले सार्वजनिक सूचना जारी गरेको थियो। नगर प्रमुख थापाले एक विज्ञप्ति जारी गरी अबको शैक्षिक सत्रमा नयाँ भर्ना नलिई जग्गा खाली गर्न निर्देशनात्मक जानकारी गराउनु भएको थियो। सो सम्बन्धमा दमक नगर कार्यपालिकाको 2081 भदौ 7 गते निर्णय भएको र अटेर गरिरहेको अवस्थामा गत चैत 26 गते गड मदरलाई विद्यालय खाली गर्न पत्राचार गरिएको विज्ञप्तिमा जनाइएको थियो। जमिन खाली गराउन दमक नगरपालिकाको ध्यानाकर्षण गराइएको ज्ञापन पत्रमा 7 दिनभित्रमा सो गडमदर एकाडेमीले ठाउँ खाली नगरे दमक नगरपालिकाको गेटमै ताला लगाएर आन्दोलन गर्ने चेतावनी दिएको थियो। 2068 सालमा सरस्वती मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द बस्नेत र प्रधानाध्यापक दिलीप श्रेष्ठको पालामा तत्कालीन दमक 13 निवासी भोला ओझालाई त्यहाँ बाल कक्षासम्मको निजी विद्यालय सञ्चालन गर्न र संरचना बनाउँदा अस्थायी बनाउने शर्तसहित सम्झौता गरिएको थियो। 5 वर्षे सम्झौतामा प्रति कट्ठा 1050 रुपैयाँ रकम लिने भन्दै गड मदरलाई 5 कट्ठा जमिन प्रयोग गर्न दिने उल्लेख भएको देखिन्छ। तर सो सम्झौताको अवधि सकिएकै 8 वर्ष बितिसकेकाले त्यहाँदेखि यता न भाडा प्राप्त भएको छ न जग्गा नै खाली। त्यो बेला सम्झौता गरिएका गडमदरका सञ्चालक ओझाको भने निधन भइसकेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा